नमस्ते नमस्कार साथीहरु, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र साथीहरु, आज फेरि पनि हजुरहरूका लागि एउटा नयाँ भिडियो लिएर आएको छु। र आजको भिडियोमा हामी कुरा गर्नेछौँ कि हामी आफ्नो ल्यापटपमा अथवा पिसीमा अथवा डेस्कटपमा एन्ड्रोइड एप्सहरू, गुगल प्ले स्टोरको एप्सहरू कसरी इन्स्टल गर्छौँ भन्ने बारे कुरा गर्नेछौँ साथीहरू। र त्योभन्दा पहिले के भन्न चाहन्छु भने हजुरले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नु साथीहरू। यस्तो यस्तो भिडियोहरू हामी लिएर आइरहेको हुन्छौँ र नोटिफिकेसन बेल पनि पक्कै पनि दबाउनु होला साथीहरू। र अब हामी लाग्छौँ भिडियोतर्फ साथीहरू। र एन्ड्रोइड एप्स अथवा गुगल प्ले स्टोरको एप्सहरूलाई हजुरले इन्स्टल गर्न त्योभन्दा पहिले हजुरले एउटा छुट्टै एप इन्स्टल गर्नुपर्ने हुन्छ साथीहरू। त्यसको नाम रहेको छ ब्लु स्ट्याक्स। ब्लु स्ट्याक्स भनेर यहाँ सर्च गर्नुपर्ने हुन्छ साथीहरू, अथवा bluestacks.com मा हजुर जानुपर्ने हुन्छ। गुगलमा bluestack.com मा जानु होला आफ्नो वेब ब्राउजर खोलेर। bluestack.com मा आइसकेपछि यहाँ हजुर डाउनलोड ब्लु स्ट्याक्सको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। डाउनलोड ब्लु स्ट्याक्समा क्लिक गर्नु होला र डाउनलोड ब्लु स्ट्याकमा क्लिक गर्न साथ हजुरको एकछिनमै हजुरको यो डाउनलोड इन्स्टल हुँदैछ, सरी स्टार्ट हुँदैछ साथी हो। हाम्रो यो एक्सटेन्सन स्टार्ट भइसकेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यसलाई ओपन गर्छौँ साथी हो। मा क्लिक गर्छौँ र यस गर्छौँ। त्यसपछि फेरि पनि इन्स्टल नाउको अप्सन देख्न सक्नुहुन्छ एउटा बटन जस्तै, त्यसमा क्लिक गर्नु होला। र अब चाहिँ हाम्रो यो ब्लु स्ट्याक्सको एप्लिकेसन, मेन जुन एप्लिकेसन रहेको छ, जुन हजुरको ल्यापटप अथवा पिसीको कन्फिगरेसन अनुसार होइन, यो चाहिँ हजुरले डाउनलोड हुनेछ। ब्लु स्ट्याक्स डाउनलोडरले आफै आफै यसलाई डाउनलोड गर्नेछ हजुरको पिसीको कन्फिगरेसन अनुसार साथीले। यसले चाहिँ हाम्रो केही टाइम लिनेछ, केही बेर हामी वेट गर्छौँ। र साथै हाम्रो यो डाउनलोड कम्प्लिट भइसकेको छ र यो फाइल एक्सट्र्याक्ट हुँदैछ हाम्रो डाउनलोड भइसके पश्चात यो ब्लु स्ट्याक्सको। अब हाम्रो फाइल पनि लगभग एक्सट्र्याक्ट भइसक्यो र अब हेर्न सक्नुहुन्छ चेकिङ सिस्टम रिक्वायरमेन्ट्स भनेर देखाइरहेको छ साथी हो। अब हाम्रो यो चाहिँ अब इन्स्टल हुनेछ र कहिलेकाहीँ हजुरको यो इन्स्टलिङमा प्रब्लम भइरहेको हुन्छ कुनै कुनै बेला, त्यति बेला चाहिँ हामीले एन्टिभाइरस अफ गर्नुपर्ने हुनसक्छ साथी हो। विन्डोजको यदि विन्डोज डिफेन्डर छ भने त्यो भाइरस प्रोटेक्सन हजुरले अफ गर्नुपर्ने हुनसक्छ कुनै कुनै बेला चाहिँ, तर अहिले चाहिँ मैले यहाँ अफ गर्नुपर्ने अवस्था चाहिँ छैन। यसले हाम्रो केही बेर टाइम लिनेछ, हजुरलाई अलिकति वेट गर्नुपर्ने हुन्छ हजुरले। र साथी अहिलेसम्म हजुरले भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई पक्कै पनि लाइक गर्नु साथी हो, र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। र साथी हाम्रो यो फाइल पनि इन्स्टलेसन पनि कम्प्लिट भइसकेको छ, फाइल एक्सट्र्याक्सन कम्प्लिट भएर। र अब चाहिँ हाम्रो यो ब्लु स्ट्याक्स चाहिँ हाम्रो ओपन हुँदैछ साथी हो। यसले पनि हजुरको यहाँ फर्स्ट टाइममा चाहिँ 2 देखि 3 मिनट लिन सक्छ भने चाहिँ अर्कोपल्ट त्यसपछि चाहिँ खोल्दाखेरि 40 सेकेन्ड जति, 30-40 सेकेन्ड जति हजुरको पिसीको पर्फर्मेन्स अनुसार, ल्यापटपको पर्फर्मेन्स अनुसार यसले हजुरलाई टाइम लिन्छ साथी हो। र हाम्रो यो ब्लु स्ट्याक्स ओपन भइसकेको छ साथी हो। र यहाँ हेर्न सक्नुहुन्छ अब गुगल प्लेको हाम्रो एउटा नोटिफिकेसन आइरहेको छ, हामीले यहाँ साइन इन गर्न भनेर भनिरहेको छ साथी। हामी चाहिँ यसलाई अहिले नै गर्छौँ र हजुरलाई यहाँ देखाउँछौँ। अब चाहिँ यहाँ हामी साइन इनमा क्लिक गर्छौँ। अब यहाँ चाहिँ हामीले आफ्नो इमेल दिनुपर्ने हुन्छ साथीले। हजुरहरूले चाहिँ आफ्नो इमेल यहाँ राख्नु होला। इमेल राखिसके पश्चात चाहिँ हजुरले अब यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। आफ्नो पासवर्ड राखिसके पश्चात यहाँ आई एग्रीमा जानुहोस्, क्लिक गर्नुहोस् आई एग्रीमा। यो त्यसपछि अब यहाँ चाहिँ फेरि एक्सेप्टमा गर्नु होला। अब चाहिँ हाम्रो ब्लु स्ट्याक्स टोटली सेटअप भइसकेको छ साथी हो। अब चाहिँ हजुरले यहाँ गुगल प्ले स्टोरको यहाँ अप्सन देख्न सक्नुहुन्छ, यहाँ गुगल प्ले स्टोरमा जानु होला साथी हो। यहाँ हामी आफ्नो यहाँ गुगल प्ले स्टोरमा आइसकेका छ साथी हो। अब चाहिँ हजुरले अब आफूले चाहेको एप्स, कुनै पनि एप्स अथवा गेम चाहिँ यहाँ इजिली इन्स्टल गर्न सक्नुहुन्छ साथी हो। जसरी पब्जी मोबाइल खेल्न सक्नुहुन्छ, क्ल्यास अफ क्ल्यान्स होइन, फ्री फायरहरू मजाले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ साथी हो। हस् त साथी हो, आजको भिडियोलाई यति नै। अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। अहिलेको लागि धन्यवाद, बाई बाई।